अलिकति ऊ लागेको छ नि, तपाईँ उहाँ जानुभयो अनि यता घरतिर चाहिँ पछि बुवा आमाले गाली गर्नुहुन्छ भनेर तपाईँहरू उता गएर बिहे गर्नुभएको कि यतापट्टि पछि बा आमाले केही भन्नु भएन तपाईँहरूलाई?
हजुर। किन नभन्नु, यहाँ त भित्राएकै थिएन मलाई त। उहाँ हामी त 2 महिनापछि मेरो श्रीमान लिन आइथ्यो नि त।
हजुर।
त्यसपछि यहाँ आएँ। अब यहाँ आएर उहाँको सासू पनि कडा छ भने सबैले सुनाएको होइन। अनि त्यहाँ पनि माइजू, उहाँको माइजू, माइजू सासू मेरो, अब उहाँको माइजू, उहाँले भित्राइछु, सासूले भित्राइछु, यस्तो कडा छ है यस्तो भनेर भनेको थियो। अब के हुन्छ होला, अब गरी त सक्यो होइन, अब भनेर भित्र के त्यस्तो केही पनि भएन, त्यो केही फिल पनि भएन मलाई। मेरो माइजूले भित्राइपछि आयो। अब यहाँ आएको म आएँ भने सबैलाई पुलिस क्लबका साथीहरूले मलाई देखे, सबै गरे, बुवा मुवाले त थाहा भएछ फलाना त गयो भनेर भन्यो भने त साथीहरूले त थाहा भयो नि त।
अनि बुवा आमाले पछि होइन हामी बिहे गरेर दिइहाल्थ्यौँ नि, किन त्यत्रो गरेको त भनेर चित्त दुखाउनु भएन?
त्यस्तो पनि भएन। अह, के भयो भने म आउने बित्तिकै मेरो बुवा बिरामी, म आउँदा मेरो बुवा बिरामी भइसक्थ्यो, शान्त भवनमा राखेको थाहा भयो।
ए
बुवा बिरामी छ भन्ने कुरा थाहा भएपछि अनि म शान्त भवन गएँ हेर्नलाई, बुवालाई हेर्न भनेर गएँ। बुवालाई 1 नम्बर क्याबिनमा राखेको थियो। अनि त्यहाँपछि मैले फलफुलहरू लिएर गएको थिएँ। अनि गएर दिउँसो कति त्यस्तै 12, खानासाना खाएर गएँ, 12-1 बजे होला। अनि गएर ढोका खोलेँ, ढोका खोलेँ, कर ढोका यसो करक्क आवाज आयो। आवाज आउँदा मुवा पनि उतापट्टि फर्केर भुजा खाएपछि त दिउँसो सुत्ने बानी बुवाको नि मुवा पनि, मुवा सोफामा उतापट्टि सुतिरहेछ, बुवा पनि भित्तापट्टि फर्केर सुत्छ। मैले खोल्ने बित्तिकै बुवाले यसो फर्केर हेरिस्यो मलाई, यसो हेर्छु। अनि यो निधार यसो खुम्चाएर बुवा यसो फर्किस्यो, ऊ त भित्तापट्टि फर्किस्यो, केही रेस्पोन्ड आएन। मेरो मुवाले पनि यसो मुवा अनि त्यहाँ एकछिन बसेँ, अहँ बुवा पनि बोलेन, मुवा पनि बोलेन, कोही पनि बोले बोलेन।
ए
अनि त्यस्तै 15-20 मिनट बसेँ। अनि एक बोर भयो नि त मलाई, आफूलाई रिस पनि उठ्यो। फेरि म यसरी आएको बुवालाई भेट्न, मलाई यसरी भेट पनि भएन भनेर रिस पनि उठ्यो। अब म जाने, अब यत्तिकै भयो, आफूले गल्ती गरेको छु, अब के गर्ने त मैले भन्ने कुरा भयो। अनि त्यसपछि म हिँडेँ, त्यो फलफुल चाहिँ त्यहीँ छोडेर हिँडेँ। अब बुवा त तरवाजको अब बडादान शाखा राजाहरूलाई सिकाउने बुवा राजको होइन। अनि त्यहाँ मान्छे आइरहँदो रहेछ बुवा कहाँ। अनि त्यो त्यहाँको काम गर्ने भित्र पसेर छ। अनि आएर अनि अहिले भर्खर एउटा मान्छे गएको छ, यो फल उसले यो सामान उहाँले छोडेर जानुभएको छ, पुऱ्याइदिनु भनेर छ बुवाले है। अन्त म बाहिर गएँ, तलतिर जाँदै थिएँ, ओ नानी ओ नानी भनेर बोला। अब त्यत्रो हस्पिटलमा कसलाई बोला कसलाई वास्तै गरिनँ। अलिकति अलिकति अगाडि पुगेँ, पुग्दा पुग्दै अनि यसो पछाडि फर्केर हेरेको त त्यो आइमै दौडेर आएर तपाईँको सामान छुडेछ, यो तपाईँको सामान छुडेछ, माथि त्यसै भन्नुभयो, म तपाईँको सामान छुडेको छ भनेर अनि मलाई दिएर पठाइदिनु भयो भने झन् मलाई रुनु मन लाग्यो। मेरो बुवाले हेर्नु यस्तो भने, त्यो फलफुल नल्याई शान्त भन्दै त्यो ढोकामै छोडिदिएँ मैले। त्यसपछि घर आएँ अनि जाँदै गएन, जाँदै गएन। अनि पछि दसैँमा अनि बोलाएर अनि बुवा मुवाले अनि भित्रै बक्स्यो, दसैँको टिका लाएर त्यसरी चाहिँ भयो।
पछि जाँदाखेरि चाहिँ तपाईँ उहाँ जानुभयो, टिका लगाउनु भयो दसैँमा।
हामी दुईजना गयौँ नि, दुईजना गयौँ।
ए
राम्रो। अहिले पछिसम्म मेरो बुवा मुवाको चाहिँ अन्त्यसम्म पनि मैले मेरो राजाले सेवा गरेँ। मेरो माइतीतिर सोध्नुभयो भने भिनाजु कस्तो छ भनेर सोध्नुभयो भने सबैले मेरो पैको तारिफै गरे हुन्छ। धेरै बोल्छिन्न, धेरै बोल्छिन्न। अब अहिले त अब अलिकति त्यो भइसक्यो, अब त बोल्ने यता खेलाची गर्ने बानी भइसक्यो, अनि धेरै बोल्छिन्न। तर के भने पहिला मेरो मुवाहरूले चाहिँ नबोल्ने ज्वाइँ, सानो मेरो ज्वाइँ बहिनीको दुला चाहिँ बोल्ने, मेरो राजा नबोल्ने। यो राणाजीको काखीमा दाँत हुन्छ भन्छन् कोखामा भन्छिन्थ्यो कि मुवाले, किन भने होला भनेर भन्थे। पछि मेरो मुवाले भन्छिन्थ्यो स्वर्गीय हुँदा मेरो ज्वाइँ देउता रहेछ भन्छिन्थ्यो, मेरो ज्वाइँ यस्तो रहेछ, मैले बुझ्न कमी भयो भन्छिन्थ्यो। तर सबैको माया पाएको मेरो राजाले। मैले पनि मेरो बिहा भएपछि मेरो सासूलाई 97 वर्षको मेरो स्वर्गीय भयो, मेरै काखमा मैले स्याहारेर मेरो सासूलाई उ गरेको। त्यस कारण सबैबाट सबै राम्रो छ, नराम्रो भन्ने केही छैन। मेरो बुवा मुवाको सेवा पनि मैले पाएँ। मेरो बाउलाई त मैले केही गर्दा पनि बिर्सिन सक्दिनँ। मेरो बाउले त आज नगर्दा कहाँ हुन्थ्यो त।
अब बाँकी रह्यो बुढेसकाल र योजना। अब अहिले त्यसो भन्दा तपाईँलाई चित्त दुख्छ होला, अब अरू जेनेरेसन अगाडि आइसक्यो, अलिअलि गर्दा गर्दै आफै रिटायर्ड भइसक्नुभयो होइन, उमेरले बिस्तारै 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 छेउलाउँदै लगेको भन्छन् नि, त्यस्तो देखिनुहुन्न हेर्दाखेरि।
हजुर
तपाईँको एक्टिभनेस, हामीसँग लगातार 3 घन्टा भयो कुराकानी गर्न थालेको, त्यत्तिकै जोसमा कुराकानी गर्नुहुन्छ, बरु हामी थाक्न थालिसक्यौँ होइन, तपाईँको जोस त्यस्तै छ, सधैँ यस्तै देख्न पाइयोस्।
हजुर
तैपनि त मान्छेले चाहे जस्तो मात्रै हुँदैन, उमेर भन्ने कुरा आफ्नो हातमा पनि हुँदैन, समय भन्ने कुरा।
हजुर हजुर हजुर।
त्यसलाई हेर्दाखेरि अबको योजना तपाईँको जस्तो कसरी बिताउन पाए हुन्थ्यो जिन्दगी जस्तो छ, अब दिनानुदिन तपाईँ जसरी गाउन चाहनुहुन्थ्यो त्यसरी गाउन नसकिएला, के होला, समय न हो आखिर होइन। अब योजनाहरू के छन् खास बुढेसकाल?
अब मेरो
के तपाईँलाई त्यो त्यतातिर कल्पनै हुँदैन, म त्यस्तो हुँदै हुन्न होला भन्ने लाग्छ कि कहिलेकाहीँ हुन्छ नि?
अहिले होइन, तर हुन्छ मान्छेलाई, किन नहुने भन्ने कुरा छैन नि। समयको परिवर्तन सदा शरीरले पनि परिवर्तन गरिरहेको हुन्छ, यो हुँदै हुँदैन। तर मैले किन अरूलाई बुझाउनको लागि पनि म आफू हरेस खान्न। म हरेस खाएँ भने त अर्को हरेस खान्छ नि। म बुढी भएँ, म गाउन सक्दिनँ भने ए गाउन सक्दैन भन्छ नि, म किन कम? म गाउन सक्छ सक्दैन भने पहिला पनि त्यही दर्शक श्रोताले नि यहाँ बनायो, अहिले पनि मेरो दर्शक श्रोताले नि गर्छ। मसँग कति क्यापेसिटी छ कति छैन भने त मेरो दर्शक श्रोताले गर्छ, एकजना दुईजनाले गरेर हुने कुरा होइन। र मेरो अबको जीवन भने भनौँ न, अब मैले स्कुलै खोलेर आइरहे पनि हो। अहिले भर्खरै पनि यो फागुनको 6 गते म हेटौँडा गएँ। अब निःशुल्क मसँग शिक्षा लिनेलाई निःशुल्क सिकाउने, मेरो जानेको मैले सिकेको मेरो विद्याहरू दान गरेर जाने। भोलि म जाँदा मेरो न्यु भर्खरका बच्चाहरू म भनेर रोस्, मेरो गीत गुनगुनाओस्, चाहना मेरो त्यो छ। तर मेरो चाहनालाई मेरो श्रीमानले पनि त्यतिकै गरिसकेको छ। अस्ति हेटौँडा गएँ, 60 जना मेरो विद्यार्थीहरू थिए मलाई हेर्न आउने, हेर्नु तिनीहरूसँग बसेँ मैले, तिनीहरूलाई मैले गीत सिकाएँ। मेरो तिनीहरूले दिजु सधैँ अहिले पनि मलाई फोन गर्छन् तिनीहरू है। मैले तिनीहरूलाई सिकाएँ, यस्तो पो गुरु दिजु जस्तो हामीलाई पायौँ भने हामी यस्तो गर्छौँ भन्छन् अहिले पनि। तर म अब के भने मैले मसँग भएको चिज, मसँग के छ, भगवान् जति बग्या छ, मैले सीमित म लिएरै जाने भन्ने कुरा छैन। म तपाईँहरू जस्तोलाई भर्खरको सानो सानो भाइ बहिनीहरूलाई दिएर जाने, भोलि दिदीले मेहनत यस प्रकारले पो गरे रहेछ, यो प्रकारले गर्नुपर्ने रहेछ भन्ने कुरा बाँडेर जाने। म सीमितमा लाने कुरा म के, मेरो शरीर पनि छैन, म पनि छैन, म भनेकै मेरो होइन, म त जनताको मान्छे हो, भगवान्को मान्छे हो। जतिसम्म भगवान्ले मलाई बक्सिन्छ तबसम्म म बोल्न सक्छु, क्षमता मलाई शक्ति भगवान्ले दिने त हो नि, होइन? जबसम्म छ म बोल्छु, भोलिको दिन छैन छैन, अब वाक्य नै बन्द भयो भने त के बोल्नु र?
भनेपछि अब जति सकिन्छ हात पाउ चलुन्जेल मुख चलुन्जेल सङ्गीतमै लाग्ने योजना छ।
बाँडेर जाने, सङ्गीत बाँडेर हिँड्ने, बाँड्ने हो, सङ्गीतमै लाग्ने अन्त्यसम्म
अनि जस्तो अब तपाईँलाई यो कुरा सोध्दै हुन्थ्यो जस्तो लागेको छ कि नसोध्दै हुन्थ्यो जस्तो लागेको छ मलाई थाहा छैन, तर म तपाईँलाई जवाफ दिनु मन लागेन भने यो कुरा चाहिँ नगरौँ भाइ भन्नु होला बरु। जस्तो अब राजनीतिक कुरा गर्न खोजेँ खास मैले, जस्तो तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनावै पनि लड्नुभयो, यति धेरै एक किसिमको तपाईँलाई आम नागरिकले गर्नुपर्ने सम्मान राज्यले गरेन, त्यो कुरा हामी मिडियाको तर्फबाट पनि राज्यले मीरा राणा दिदीले एज अ सङ्गीतमा आफ्नो साधना तपस्या मार्फत देशलाई लगाउनु भएको गुण बापत राज्यले केही पनि गरेको छैन, 1% पनि।
हो,
त्यो कुरामा सबैलाई थाहा छ, त्यो उठाउनै परेन।
केही गरेको छ के हुन्छ।
तर एज अ नागरिकको तर्फबाट हरेक मनले मीरा दिदीको आवाजलाई, मीरा दिदीलाई एउटा भगवान समान माया गरेका छन् भन्ने चाहिँ लाग्छ मलाई। त्यो हिसाबले हेर्दा तपाईँले राजनीतिमा हात हाल्नुपर्ने, राजनीतिबाट केही कुरा लिनुपर्ने ठाउँ थियो जस्तो लाग्दैन। राजनीतितिर चाहिँ तपाईँले किन अगाडि लाग्नु मन लाग्यो तपाईँलाई खासमा?
तर हेर्नु न कस्तो हुन्छ भने सबै कुरा परिस्थिति, जस्तो परिस्थिति सिर्जना हुन्छ त्यही परिस्थिति अनुसार जाने। पहिला रेडियो नेपालमा जागिर खान्छु भनेर मेरो उद्देश्य पनि थिएन नि, बाध्य भयो। राम्रो गाउँदा गाउँदै सबैले अब जागिर खाने मीरा राणा जाने, 10 रुपियाँ 20 रुपियाँ पाउने, अब कम्पिटिसनमा फर्स्ट भएपछि 35 रुपियाँ पाउने, त्यो 35 रुपियाँमा एक महिनामा 700 रुपियाँ पाउँदा कतिवटा गीत गाई सोच्नुहोस् त मैले है। तपाईँसँग आ गरे पनि 35 रुपियाँ, उसँग गीत गायो भने 35 रुपियाँ, उसँग गायो भने 35 रुपियाँ गर्दाखेरि रेडियो नेपालमा 700को करार बनेछ मेरो, सबभन्दा धेरै करार बनेछ।
ए
त्यो करार लिन जाँदाखेरि भित्रभित्रै मेरो कुरा भएछ, ए यसले चाहिँ यत्रो गीत गाएर यत्रो पैसा पाउने, हामीले चाहिँ नपाउने, यसलाई मात्रै किन डेट दिने, यसलाई मात्रै किन, मलाई मात्रै डेट दिए त होइन नि, मेरो डेट छ, मैले गाएको छँदैछु, भोलि तपाईँले डेट पाएँ म मीरा दिदीसँग डुएट गाउनु पाएँ हुन्थ्यो भने तपाईँले भन्नु भोलि उसले त्यसरी भयो हो नि त मेरो।
हो नि, पक्कै पनि।
तर त्यहाँ होइन, त्यो पनि मेरो जागिर खाने बेला आएर चाहिँ भगवान्ले कुरा काट्नु मेरो जागिर खाने। अनि त्यस्तै हिसाबले डाइरेक्टरसँग गएछन् कि डाइरेक्टरसँग गएर फलानुले यसो डेट पाउने, उसलाई चाहिँ धेरै यस्तो यस्तो गर्ने, हामीलाई किन नपाउने भन्दाखेरि हामीले दिया होइन, अब अरूले गाएको त हामी के भनौँ भनेर डाइरेक्टरले भनेछ। यो भएन। अब भोलिपल्ट जुन बेला कुरा भयो नि 700 रुपियाँ बुझेँ, त्यो भोलिपल्ट मेरो डेट थियो फेरि।
ए
ल यसलाई गाउन नदिने, अब भोलिपल्ट रेडियो नेपाल त्यहाँ पनि त्यस्तो बन्देज भयो नै, यसलाई गाउन नदिने, यसलाई बन्द गर्नुपर्छ भन्ने कुरा भयो। ठिकै भयो। तर कसो भने मलाई सबै म्युजिसियनले माया गर्ने, त्यहाँ गणेश परियार दाईहरू हुनु सबै यति माया गर्ने उहाँहरूले मलाई। भोलिपल्ट सायद म गणेश दाईको कोही कसको सङ्गीतमा गाउने थिएँ। अब भोलि गीत इन्द्रलाल दाईहरू सबैजना त्यहीँ, सबैले माया गर्ने, अब गीतै गाउन नदिने भन्ने भयो। त्यहाँ एक अब मलाई माया गर्ने मान्छेहरू हुन्छ नि त अरू कर्मचारीहरू, ल भोलि तपाईँ आउनु पर्दैन है भोलि रेकर्ड गर्न भनेर भन्यो मलाई माथि।
हजुर।
होइन मैले त भोलि रेकर्ड छ नि त भने मैले करार बुझेपछि। अनि भोलि मेरो रेकर्ड छ भने होइन होइन भोलि तपाईँ नआउनुहोस् भन्यो। अनि गणेश प्रसाद दाई आयो, ओ मिरा बहिनी भोलि आउनुपर्छ त्यो यहाँ नआ भनेर नआउने हो र, आफ्नो रेट चाहिँ मेरो सङ्गीत मैले कति दुःख गरेको छु, आउनुपर्छ भन्नुभयो। गयो, किन हो किन हो थाहा छैन भित्र के भइरहेछ। मेरो लागि जसले भित्रभित्र कुरा गरे पनि मलाई राम्रो हुने, भगवान्ले मेरो लागि राम्रो गरिदिने, यो कुरा त भइरहेकोस् भन्ने यो कुराले गर्दा राजनीतिमा आएको म तपाईँलाई भन्छु है। अब यस्तो हुँदा हुँदै भोलिपल्ट गएँ, अनि मलाई हुतरा दाइले के भन्यो भने अनि जागिर खाने भन्यो मलाई।
ए
अनि के जागिर के गर्ने जागिर खाएर मैले के हुन्छ यहाँ जागिर खायो भने? अनि केही गर्नु पनि पर्दैन, गीत मात्रै गाउने। ओहो गीत गाउनु पाएको मान्छे गीत मात्रै गाउनु पाउँछु भनेर किन जागिर नखाने हो? अनि ल हुन्छ भने 300 रुपियाँको महिनाको तलब
ए 700 खाएको डाँडोले अरूले।
जागिर पायो। अनि त्यहाँबाट हुत्रा दाइले नि लेखिदियो के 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 लेखिदियो, आफूलाई त त्यो पनि नआउने। अनि सिधै लग्यो। लगेपछि हाम्रो त्यो कृष्णबहादुर खत्री चिफ इन्जिनियर हुनुहुन्थ्यो उहाँ डाइरेक्टर, उहाँलाई गएर खनिन गएको रहेछ नि त। अब उसले दिया हो र, उसले डाइरेक्टरले मलाई डेट दिनु त होइन त, उसलाई पनि त्यस्तो भएछ। अनि मलाई चाहिँ उहाँले त्यो लेखेर लाने, मिराजी तपाईँ जागिर खाने त भने, अनि खाने त जागिर खाने त भन्यो, तर मलाई जागिर कसरी खाने थाहा छैन, के गर्ने हो भने, होइन अरू काम केही गर्नु पर्दैन तपाईँलाई, शास्त्रीयको दरबन्दी खाली छ त त्यो दरबन्दीमा तपाईँ चाहिँ तपाईँलाई 300 रुपियाँ महिनाको छ, तपाईँको गाउने मात्रै काम हो भने। मैले एक वचन हुन्छ भनेर भने, मेरो करार भयो। करारमा जागिर खाएँ। मेरो अब के भयो त अलिकति त्यहाँ डेट खाली हुनुहुन्न, बाहिरबाट आउने कलाकार आइदिएन भने पनि आफूले गएर गाउनु पनि, त्यो गर्दा गर्दा गीत दिनमा 2-3 वटा पनि गीत गाइयो मैले। त्यसो भएर चाहिँ रेडियो नेपाल जागिर पनि त्यो हिसाबले भयो है। अब त्यति बेला त्यहाँ चाहिँ सुब्बाको जागिर पनि मागेर चाहिँ करारमा त भयो है। अब त्यो मेरो भित्रभित्र रिस गर्ने मान्छे दरबारमा मलाई बोलाउन आए पनि दरबारमा नलाने, आफ्नो आफ्नो प्यानल हुँदो रहेछ त्यहाँ है।
हजुर।
अनि मिरा राणा भनेर खोज्नलाई दरबारबाटै सिपाही आउने, अनि ठुल्ठुलो महल खोज्दै हिँड्ने रहेछ, मिरा राणाको दरबार त यो भन्ने घर खोज्दै आउने रहेछ।
ए
त्यसरी पनि भित्र मान्छे त्यस्तो भयो क्या हेर्नु है, मान्छेलाई अनि उकुसमुखुस कहाँ जाने बाटो खोज्छ नि, जाने नहुने गर्ने नहुने भन्ने कुरा त होइन नि होइन। पछि गएर चाहिँ दरबारमा पनि आफै बाटो खुल्यो, आफै जाने भयो, भित्र आउने जाने पनि भयो, राम्रो भयो। दरबारको माया पनि पाएँ, सबैको माया पाएँ। यही मायाले त हो नि, गरे त के छ र होइन र। त्यो हिसाब गरेर पछि चाहिँ के भयो भने मलाई आएर यहाँ अब सुब्बा र खड्दाहरू निस्किँदैछ भने भोगप्रसाद शाह डाक्टर आउनु पछि, मिराजी तपाईँ के तपाईँ पनि जागिर थाहै हुने होइन भने, अनि हुने भने मैले, अनि के गर्नुभएको छ मैले भने, मैले भर्खर बिए पास गरिसकेँ, मैले सङ्गीतमा फर्स्ट डिभिजन लिएर आएर गरेको भने। ल अब अहिले अधिकृत त खोलेको छैन, सुब्बाको छ, सुब्बामा दिनुहोस् भन्नुभयो। अनि पाण्डव सुनुवार, म, रत्नकुमार हामी चाहिँ सुब्बामा दियौँ। पाण्डवले पनि त्यति बेला सँगै एकै बेन्चमा जागिर दियो हामीले। मैले त्यो दिनुभन्दा अगाडि नातिका दाइले सोध्न गएँ कि उहाँ अब अग्रज मान्छे, दाइ तल यसरी निस्किया भन्छन्, खड्दा र सुब्बा अब के के भन्छन्, के हो, केमा दिँदा हुन्छ होला भने, खड्दारमा देऊ न खड्दा भन्नुभयो नाति दाइले है, खड्दारमा देऊ खड्दारमा, तल सुब्बा भन्ने, खड्दारमा खड्दा र सुब्बा के हो थाहा भएन।
ए ए
अनि घरमा गएर श्रीमानलाई सोधेँ मैले, यस्तो यस्तो रेडियोमा भन्छ यो के हो सुब्बा भनेर, लाटी सुब्बा भने यो सुब्बाबाट अधिकृत हुन्छ, खड्दारबाट त फेरि सुब्बा हुनु पऱ्यो यो पो भनेर भने। ए मलाई नातिका दाइले खड्दारमा देऊ भने भनेर सुब्बामा दिएँ। जाँच दिँदा पनि पहिलो नम्बरमा आयो नाम, जाँच दिएर पनि बकाइदा साथ दिए, जाँच दिएर जागिर खा।
ए ए
अब रेडियो नेपाल यो हिसाबले बित्यो। अब राजनीतिको कुरा गर्नुभयो, राजनीतिमा मैले भनिहालेँ जागिर छोड्नु पनि स्थिति बनायो, तारा दिदीको हविगत त्यो बनायो।
राजनीतिले त त्यसो गर्यो नि, आफूले भर्ना जाँच लिएर भर्ना गराए मान्छे पावर हुने त मभन्दा हाकिम बनायो हो। मलाई राजावादी, राजाले त के, राजाले माया गरे हो भने नि, मैले सुपारी खानिदिया, यो गरिदिया। अब कहीँ आएर त मैले दिदी के छ सम्झना त त्यही त हो नि, सम्झना राखिरहँदो रहेछ भन्ने कुरा। राजाले त सम्झना यो गायिका हो, यो यस्तो हो त भन्ने कुरा त चिन्दो रहेछ भन्ने पनि त्यही त हो नि। माया छातीमा जोडिरहनु पर्ने भन्ने कुरा होइन। राजाले मलाई के अब हुकुम परमाङ्गी त तारा दिदी, नातिका दाइ शिवशङ्कर दाइ, कोइली दिदीलाई पो हुकुम परमाङ्गीको उहाँहरू त अधिकृत छन् हुनुभयो, सबै कुरा उहाँले गरे, तर मलाई त राजाले गरे होइन नि, तर माया गरिबक्स्या हो, त्यो माया हो। तर आक्षेप के लाग्यो, तर कोही नपाएपछि मिरा राणाले फेर्नु पर्छ, उताबाट उता पेल्ने, उताबाट उता पेल्ने गरेर हर दुन्डान भर्यो। अब म रिटायर भएँ, गर्ने के त, अब मलाई त चल्ता पुर्ता हुनु पऱ्यो, हिँड्न त पऱ्यो नि होइन। एकैचोटि मलाई चाहिँ हाम्रो त्यो मेरै पार्टीको सांस्कृतिक मञ्चले चाहिँ एउटा निम्तो आयो, भोलि कमल थापाले चाहिँ कलाकारलाई सम्मान गर्ने भएको हुनाले यसरी आइदिनु पऱ्यो भने मेरो चिठी चाहिँ मेरो घरमा मेरो ढोकामा छिराएर गएर रहेछ।
ए
म चाहिँ त्यति बेला चाहिँ जोरपाटी बस्थेँ।
हजुर।
अनि म कहाँबाट हामी दुईजना बाहिरबाट आएँ, भित्र पनि मेरो काम गर्नेले हजुर चिठी आएछ भने यसो हेरेँ। अन्त मलाई त ओहो अब कमल थापाले बोला, उसले बोल्यो भने मनपर्ने मलाई होइन।
हजुर।
अनि मैले त उसले लिएको कुरा ठिक छ नि त, उसले राजालाई माया गर्ने, देशलाई माया गर्ने देखेको नि।
ए
मलाई राजा यस्तो आफूले पनि त माया, आफूले गुण लाउँ न आफूले पनि भन्ने भयो। यसो हेऱ्यो उसले सम्मान गर्ने त जानै पऱ्यो बा भनेर त्यसपछिबाट जाने भनेर गइयो। हेर्नु है, त्यसपछि मेरो माइजू सासूका साई बाबाको पूजा, साई बाबाको मण्डलै आउने।
हजुर।
अनि अब म पनि गीत गाउने भएको हुनाले ल हजुरले नगाई हुने नि, यहाँ गीत गाउनै पऱ्यो भने अब त्यहाँ त्यो उसमा निम्तमा जानुपर्ने, यहाँ गीत गाउनु माइजूले भने छोड्न पनि सकिएन। अनि त्यहाँ पनि गीत गाएँ, नम्बरमा यसो यसो नम्बर आउने रहेछ, अनि मेरो नम्बर आयो, मैले गीत गाएँ, उठ्छु भने उठ्नु, आरती तिमीले नि गरेर जानुपर्छ भन्छु। फेरि त्यो गर्दा समय भएपछि यसो हेर्दा समय त गइसक्यो, जसरी पनि जानै पर्छ भने त्यहाँ हतपत सकेर हामी उसलाई भने मोटरसाइकलमा हामी दौडेँ।
ए
त्यहाँ जाँदाखेरि कार्यक्रम सकेर मान्छे चाहिँ थिए, तर अध्यक्षज्यू भेटेन।
ए
कार्यक्रम सकेर टङ्क ढकाल अनि त्यो हाम्रो राजेन्द्र थापा पनि थाहा छ है तपाईँलाई, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर। अच्छा।
अनि मैले के भने दाइ म पनि यो पार्टीमा जोइन हुनु पऱ्यो, के गर्नुपर्छ भनेर सोधेँ। मैले आफैले भन्न गएँ, म पनि गर्छु, म देशको सेवा गर्न चाहन्छु, म राजाको सेवा गर्न चाहन्छु, मैले पनि राज संस्था छ, राज संस्थालाई आउने बाटो कमल थापाले ल्याएको छ, म पनि त्यसमा होस् त्यसमा हैसियत गर्न सक्छु नि, मैले पनि गीतबाट गाएर भन्न सक्छु नि त भन्ने हिसाबले।
ए
अनि त्यो हिसाबले गएर मैले उहाँलाई पनि, उहाँले बहिनी तपाईँ पनि लाग्ने भने अँ भने दङ्ग भएर टङ्क ढकाललाई चिनापर्ची गराइदियो। चिनापर्ची भएपछि उहाँले चाहिँ ल पर्सि बुधबार आइसोस्, बुधबार म अध्यक्षसँग भेट गराउँछु भने। बुधबार चाहिँ हामी गयौँ, यहाँ उसमा रहेछ उहाँको अफिस, त्यसमा अफिसमा आयौँ, उहाँ हुनुहुन्न, आज चाहिँ बानेश्वरमा चाहिँ धरना जुलुस छ, त्यहाँ गएको छ, ल जाउँ त्यहीँ भनेर। अनि फेरि हामी त्यहीँ गयौँ। त्यहाँ चाहिँ पुरै सडकमा बसिरहेको सबै, कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँडेँ क्या मैले। अनि हाम्रो अध्यक्षको श्रीमतीले मलाई चिन्नु भएको रहेछ, चिनेर नमस्कार, मैले त चिने चिने देखाएको छैन, अनि नमस्कार भने नमस्कार, आइज आइज भने त्यहाँ पिच रोडमा बसेँ म पनि, त्यहीँ गएर बसेँ।
ए ए
अनि म मिसेस थापा भनेर उहाँले आफै इन्ट्रोडक्सन गराउनु भयो। अनि त्यहाँबाट ए भने त्यत्तिकै भयो, कुरा भयो, कुरासुरा केही भएन। कति घन्टाको धर्ना, म एकछिन एक घन्टा बसेँ, म त्यहाँबाट हिँडेँ। त्यसपछिबाट वैशाखै कति कतितिर होला, वैशाखमै होला। अनि ल उहाँलाई प्रवेश गराउनलाई चाहिँ यसरी चाहिँ त्यो स्टाफ कलेजमा चाहिँ हामीले यसरी राम्रोसँग गराउने भन्नुभयो। अनि त्यसरी म पार्टी प्रवेश भएको हो। तर के भने कलाकार भएर गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन भन्ने कुरा होइन।
होइन।
देशको सेवा जसले पनि जसरी सक्छ गर्दा हुन्छ। अब म पनि कसरी सक्छु, के गर्दा हुन्छ त्यो हिसाबले लागेको हुँ।